वर्ष छैन मेरो भाइ, अब 8 महिना 7 महिना छ। यस्तो तरिकाले उठेको कुरा तपाईहरुले योभन्दा अगाडि माइकिङ गरियो, दुनियाँ साथीभाइलाई टोल टोलको साथीहरूलाई खबर गराइयो, टोलमा गएर बैठक बोलायो भने कोही भेला हुँदैनन्। तपाईहरु जस्तो मान्छे टोलमा भेला हुनु पर्यो, त्यहाँ टिप्पणी गरेर पठाइदिनुहोस् न, हामी मान्छौँ, तपाईँहरूको कुरालाई मान्छौँ। अब एउटा कुरा के हो भने आज मात्रै मलाई गजब लाग्यो, अझै कम्ती भयो, अझै कुरा उठ्नु पर्यो। साथीभाइहरूको गुनासो, हामीले गल्ती गरेको कुरा छ, रङ बाटोमा हिँड्दैछौँ भने तपाईँहरूले सुझाव दिँदाखेरि त्यो लाइनमा आउने हो। अब म यहाँ बसेरै भने होला, अब यसो हेर्दा अनुहार हेराएर गएर चाहिँ भन्दा सजिलो हुन्थ्यो। अब मलाई त फेरि यो भाइहरूको कुरामा पो पहिला जाउँ कि अर्कोतिर पो जाउँ भन्दैछु कि, मैले सुरुदेखि नै भने है ल, हाम्रो गोपाल आचार्य उहाँले जुन कुरा राख्नुभयो व्यवहारिक कुरा नै देखिन्छ। किनभने बाटो बिग्रियो भने बाटो बनाउनु भन्ने कुरा नराम्रो होइन, बाटो बनाउनै पर्छ। तर एउटा कुरा चाहिँ के हो भने कोसिस गर्दा गर्दा योभन्दा अगाडि तपाईँले लिखित रूपमा एउटा यहाँ लिखित रूपमा दिएको भए हामी त्यो बनाउँथ्यौँ, लिखित रूपमा नदिएकोले नबनाएको भन्ने कुरो होइन। अवस्था हेरेर गाडी चल्नै चल्दैन भने ऋण लिएर भए पनि हामी बनाउँछौँ, त्यसमा तपाईँको कुरालाई हामी सम्मान साथ सम्मान गर्छौँ। र अर्को कुरा परशुरामजीहरूले 10 लाख ल्यायो, 26 हजारको पालामा बाख्रा सुँगुर बाँड्यो भन्ने कुरा आयो। उहाँहरूको पालामा गरेको त्यो कुरालाई सम्मानै गर्नुपर्छ। उहाँहरूको पालामा जे थियो त्यो तरिकाले काम गर्यो, नजर पुग्यो, काम गर्यो, मान्नुपर्छ। जुन हामीभन्दा अगाडिको साथीहरूले जुन जुन ठाउँमा काम गर्दै गयो त्यो सम्मान साथ मान्नुपर्छ, काम भएकोलाई मान्नै पर्छ। अब उहाँको कुरा आयो, भर्सके सुँगुर बाख्रा अरू अन्य नबाँडेर गाईको बाछी चाहिँ बाँडिदिनुपर्छ भन्ने उहाँहरूको कुरा आयो। त्यो कुरालाई हामी सम्मान गर्छौँ। सबै साथीहरूसँग सल्लाह गरेर अब यसरी उठ्यो भने हामीले पनि बैठक बसेर योजना बनाउनु सजिलो हुन्छ, यो कुरालाई हामी सम्मान गर्छौँ। अर्को कुरा नगरको हस्पिटलको कुरा उठाउनु भयो। नगरको हस्पिटलको कुरामा हामी जहिले पनि बाँच्छौँ बैठकमा, सन्देश पुर्याइदिनु भयो भन्नुभयो, सन्देश मात्र होइन, यो आजभन्दा 6 महिना अगाडि चाहिँ तपाईँको यो के अरे सञ्चालनमा आउनुपर्छ भनेर हामी पटक पटक म्याद थप्नु नमानेकै हो, तर परिस्थिति र समयले गर्दाखेरि त्यो त्यहाँ पुगेको छ। यो चाँडै नै तपाईँको यो सुचारू हुँदैछ। यसमा तपाईँहरूले कुरा उठाउनु भएकोमा मलाई अत्यन्तै खुसी लाग्यो र सन्देश लानु भन्नुभएको छ, म सन्देश पनि लगिहाल्छु यो, र तपाईँको कुरालाई सम्मान साथ यहीँ समाप्त भयो। सीता खत्रीज्यूले के कुरा राख्नुभयो भने कृषि सामग्री ठाउँ ठाउँमा पुर्याउनु भएको होला र हामी पनि चिल्लागढको मान्छे भएको समितिको भएको कारण चिल्लागढमा सहयोग पुर्याउनु भएको छ। तर कार्कीको घरदेखि दक्षिण बाँधसम्म ग्राभेल चाहिँ नभएकोले गर्दाखेरि सकेसम्म पुर्याइदिनु होला भन्ने कुरा आयो र सामग्री कसैकोमा डबल पर्यो यसलाई चाहिँ नजर लाउनु पर्छ कि भन्ने कुरा आयो। यसमा हाम्रो कुरा चाहिँ के हो भने वार्डले दिने चिज सिङ्गल हुन्छ, नगरबाट ल्यायो र कसै परदेशबाट ल्याएको छ भने डबल त्रिपल परेको होला। यसमा हामीले वार्डले चाहिँ डबल दिएको छैन भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु र उहाँको कुरालाई पनि हामीले सम्मान गरेको छौँ र भयो भने त्यो ग्राभेलमा हामी नजर लाउनु अब कोसिस गर्छौँ। अब हाम्रो युवा भाइ, नाम त मैले टिप्नु भ्याइनँ कि छिटो स्पिड कुरा बोलेर, साना के भयो पारुहाङ फाराङ, हाउ मेरो युवा साथी हो पहिला, अहिले फाराङ भएको के फाराङ भयो पो अब कता कता। उहाँले जनप्रतिनिधिहरू व्यक्तिगत हेरेर बजेट विनियोजन गर्नुभयो, तर भाइ जोसिएर बोल्नुभयो, म कुरा टिप्नु सकिनँ, कति कुरा छुट्यो होला। अब म यो व्यक्तिगत कुरा भन्ने कुरामा मैले भाइलाई व्यक्तिगत रूपमा स्वार्थको रूपमा यदि काम गरेको तपाईँले प्रमाण पुर्याउनुहुन्छ भने म तपाईँलाई सम्मान मात्र होइन, के सहयोग गर्नुपर्छ, कहाँ गल्ती हामीले के चाहिँ यो के अरे यो स्वीकार्नुपर्छ, तयार छु। तर कुरो के हो भने दुई चारजनाले मात्र भनेर हुँदैन, 50-60 जना अथवा 100 जना मान्छे भेला हुनु पर्यो। के अरे तपाईँको यो व्यक्तिगत स्वार्थमा लागेको हो भने चाहिँ त्यहाँ एउटा बहुमत भयो भने म त्यसको स्वीकार गर्नु तयार छु र हामी व्यक्तिगत स्वार्थमा लागेको छैनौँ मेरो भाइ, यो मेरो अनुरोध। अर्को कुरा, युवा लक्षित कार्यक्रम किन भएन भन्ने कुरा आयो र तपाईँहरू कर्मचारी जनप्रतिनिधिहरू टुरमा जाँदा किन तपाईँहरू टाढो जानुहुन्छ, ती चिल्लागढमा हाम्रो आफ्नोमा जानुपर्छ भन्ने उहाँको कुरा आयो। यो फेरि मैले सम्मान गरेँ। किन सम्मान गरेँ भने त्यो ठाउँ आफ्नो गाउँ, आफ्नो ठाउँलाई राम्रो बनाऊ, जाउँ, प्रचारमा ल्याउँ भन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यसमा मेरो भाइलाई धन्यवाद दिन चाहन्छु। र अब फेरि सुधार्नु पर्यो र सुध्रिनु पर्यो र गर्नु पर्यो भने यही सुझावलाई मानेर सुध्रेको महसुस तपाईँहरूले लिनुहोला। अब अर्को फोहोर मैला व्यवस्थापनको बारेमा वार्डले किन हेर्नु सकेन, किन गर्नु सकेन भन्ने कुरा छ। यो धेरै राम्रो कुरा हो। हामीले यहाँ मात्र होइन, नगरपालिकामा यो फोहोर मैलाको व्यवस्थापनको बारेमा तपाईँहरूलाई म के निवेदन गर्नु चाहन्छु भने आजभन्दा 10-8-9 वर्ष अगाडि जुन दिनदेखि जनप्रतिनिधि हामी यहाँ सुरुवात भयौँ त्यहाँदेखि कुरा त्यहाँ जोडेको छ। तपाईँहरू जस्तो खोज गर्ने व्यक्तित्व साथीहरूले सम्बन्धित निकायमा गएर त्यही ठाउँमा गएर वास्तविक जड के हो त्यो बुझ्नु, बुझेर केलाउँदै आएर वार्डले हामीले त्यो के अरे यो फोहोर मैलाको बारेमा सहयोग पुर्याएको छौँ या छैनौँ भन्ने कुरा त्यहाँ बुझ्नुहुन्छ। र फोहोर मैला व्यवस्थापनको लागि दुधेमा हामीले दुधे बजार समितिले त्यसको शीर्षकमा सहयोग मागेको कुराले हामीले दिइराखेको छौँ। ती हामी गएर आफै बोकेर कुदाउने चाहिँ हामीले भ्याएनौँ, त्यो तपाईँहरूले बुझिदिनु मैले अनुरोध गरेँ। र अर्को कुरा चित्तल नगरपालिकाको कुरा आउँछ। नगरपालिकामा यसको व्यवस्थापन धेरै कमजोरी भएको छ, यो हामीलाई पनि थाहा छ, हाम्रो द्वन्द्व छ। यसमा तपाईँहरूको कुरा नगरपालिकालाई सुझाव दिएको, हामीले सुझाव दिएकोमा हामी यसलाई सम्मान गर्छौँ। तर त्यहाँ विविध कुराको कमजोरी भएको छ, भएको छैन होइन, भएको छ। अब अहिले त्यहाँ ठेक्का लगाएको छ, ठेक्काको चिज अब ठेक्कादारले काम गर्दैन, दुधे बजार व्यवस्थापन समितिले जिम्मा लिएको छ। त्यो चिज यता माथि लाँदाखेरि यहाँ वनको अध्यक्षले पनि सायद धन्नै गाली खायो कति भयो होला, यता माथि लगेर चाहिँ राखौँ भन्ने कुरा आयो। तर अब उहाँहरू राज्यको सम्पत्ति भएको कारण सागरनाथसँग मिलेर माथि ठाउँको व्यवस्थापन गरेर माथि सार्नु खोज्छ। अब ठेकेदारलाई पैसा लिने अनि ठेकेदारले काम नगर्ने अनि वार्डलाई र बजारलाई दोषेर तपाईँहरूले पनि खोज्ने त तरिका हुन्छ नि त। म तपाईँलाई एउटा के निवेदन गर्छु भने तपाईँहरूको साँच्चै नै के चाहिँ यो खोज तलास गर्ने हो भने सम्बन्धित निकायमा गएर जडदेखि खोज्नु, तपाईँहरूलाई साथ दिनु हामी तयार छौँ। र फोहोर मैला व्यवस्थापनको लागि वार्ड नम्बर 9 दुधे बजार व्यवस्थापनसँग मिलेर काम गरेको छ, तपाईँलाई मैले निवेदन गरेँ। र अर्को कुरा आइतबारे बजार सार्वजनिकको कुरा आयो अतिक्रमणको बारेमा। यो राज्यको नीति छ। राज्यको नीति के आएको छ? आजभन्दा 1 महिना 2 महिना अगाडि वनको जग्गा, के अरे कुटीको जग्गा, मन्दिरको जग्गा, बजारको जग्गा, बाटोको जग्गा, सङ्घ संस्थाको जग्गा, स्कुलको जग्गामा कसैले घर बनाएको छ भने, कसैले मिचेको छ भने तुरुन्तै आधी घन्टाभित्रमा त्यसको डाटा पठा भनेर आयो। तर मैले पठाउन सकिनँ। आधी घन्टामा कुनै कुरो पठाउन सकिन्छ? तपाईँहरू भन्नुहोस् त, कुनै कुरो राज्यले गर्दा, कुनै कुरो नीतिगत गर्दाखेरि 2-3 दिनदेखि हप्ता दिनको त्यो के चाहिँ यो टाइम चाहिन्छ।
जिल्ला प्रशासन कार्यालयबाट आज 30 मिनटभित्र पठाउनु भन्ने कुरा आयो। अब 30 मिनटभित्रमा त डाटा खोज्नु सकिएन, पठाउनु सकिएन। अब त्यहाँ चाहिँ आइतबारेमा मात्र होइन, त्यो सार्वजनिक नक्सा हेरेर कोर्ने हो भने यो 9 नम्बरमा पनि धेरै छ, बाटो घाटो यो के अरे तपाईँको पैनीले भेटाएको। आइतबारे बजारकोमा लगभग मलाई लाग्छ, तपाईँलाई प्रश्न भनिदियो, आइतबारे बजारमा दुईटा घर मलाई लाग्छ यहाँ हाम्रो स्वास्थ्य प्रमुखज्यू हुनुहुन्छ, उहाँले प्रश्न पार्न सक्नुहुन्छ, उहाँको पनि सायद अलिकति भेट छ, जय पौडेलको पनि भेट छ, त्यो पल्लो अग्नि लाइनको पनि अलिकति भेट छ र त्यो लाइन अलिअलि भेट छ भन्ने कुरा आएको छ। तर नापजाप गर्दा के हुन्छ त्यो थाहा छैन। अब माथिल्लोपट्टि पैनी छ भन्छ, पैनी छ भन्छ, त्यो पैनीले पनि के छ यो दुई चारवटा घर भेट छ भन्छ यो कुरा हेर्नुहोस् है। अब त्यो हामी पनि यो के अरे हामी मात्रै एकैचोटि गर्ने होइन, हाम्रो निकाय नगर छ, राज्यले नगरलाई पठाउने हो, नगरले हामीलाई पठाउने हो, नगरले हामीलाई साथ दिएर गर्नु भन्दाखेरि हामी गर्नु तयार छौँ। तर पनि यसको वास्तविक के माथिबाट फेरि के काम आउँछ, फेरि स्थगित भयो, त्यसले गर्दाखेरि त्यो भएको छैन। अब यहाँबाट जाने पैनीले कुन कुन घर भेट्छ, अर्को पैनीले कुन कुन घर भेट्छ, चिल्लागढ वरिपरि कहाँ कहाँ कुन कुन भेट्छ, यो सबै कुरा नक्सा हेरेर हिँड्दाखेरि टोटल निस्किन्छ। त्यो सबै साथीहरू तपाईँहरू जस्तो पत्रकार साथीहरू आएर अगाडि लागौँ, नगरबाट निर्देशन आयो भने गर्नु तयार होइन्छ। तर हाम्रो त्यो कुरो मात्र होइन, व्यवहारिक कुरा हेर्नु पर्यो, सामाजिक कुरा हेर्नु पर्यो, बर्खाको सिजन छ, यो समयमा गर्नु अप्ठ्यारो हुन्छ कि भनेर त्यो चाहिँ नगरले निर्देशन एक दुई दिन पछाडि मात्रै सोचेर गरौँ है भनेको कुराले गर्दाखेरि त्यो रोकिएको छ। आइतबारे बजारको बारेमा जग्गा केही त्यस्तो कुरा भएको छ, त्यो कुरा हो। त्यसमा गर्नु पर्यो भने सबै साथीहरूको सहयोग भयो भने र तपाईँहरूलाई अधिकार दिएको छ, राज्यलाई अधिकार दिएको छ, गर्नुपर्छ भने सोचेर अब नगरबाट सल्लाह भन्नु गर्नु तयार हुन्छौँ। तर सकेसम्म चाहिँ घर चाहिँ नभत्काउँ भन्ने कुरा हो हाम्रो। मैले यो बारेमा तपाईँलाई यति नै अनुरोध राखेँ। अब बजेट विनियोजनको कुरामा आयो। बजेट विनियोजन गर्दाखेरि योभन्दा अगाडि हामी मनपरी गरेको होइन, योभन्दा अगाडि हामीले राजनीतिक दल, टोलको साथीहरू, बुद्धिजीवीहरू, हामी जनप्रतिनिधिहरू राखेर हामी 40-45 जना भएर चाहिँ बजेट विनियोजन गर्थौँ। बजेट विनियोजन गर्दाखेरि यी 5 जना मात्रै बसेर आफ्नो मन खुसी ससुराली घरमा, दाजुभाइ घरमा, छरछिमेकीकोमा, साथीभाइकोमा हामीले गरेको छैन। हामीले राजनीतिक दल, टोल समिति र जनप्रतिनिधि बसेर काम गर्दाखेरि मेदनी दङ्गाल वार्डको सभापति भइन्जेलसम्म सर्वदललाई चल्यो, ढाँट्नु हुँदैन, साँचो कुरो बोल्ने हो, तपाईँहरूले खोजेको कुरालाई हामी भन्ने हो जवाब। 3 वर्षसम्म त्यो कुरा चल्यो। त्यहाँदेखि पछाडि त्यतिखेर चाहिँ हामी 30-35 जना बसेर छलफल गर्थ्यौँ, प्रतिनिधि साथीहरू पनि आउनुहुन्थ्यो। अनि हाम्रो लोकेश सर आएपछि चाहिँ फेरि यहीँ हुनुहुन्छ उहाँहरू, टोल समिति र राजनीतिक दलको साथीहरूसँग बसेर छलफल नगर्ने भनेपछि म एकजनाले त्यहाँ बोल्ने कुरा आउँदैन, ठिक छ भनेर उहाँहरूलाई स्थगित गरेर हामी 5 जना बसेर बजेट बनाएको हौँ। यो कुरामा हाम्रो गल्ती भएको छ भने तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। हामी त्यो के छ यो पक्षपात र आफ्नो मन खुसी र स्वार्थको रूपमा कहिले बजेट बनाउँदैनौँ पनि र पैसा दिएर यो काम गर भन्दा हामी त्यो चाहँदैनौँ पनि। र बजेटको बारेमा तपाईँले यो निवेदन गरेँ। अब अर्को कुरा, अब बजेट विनियोजनमा मेरो तेरो भनेर छुट्याइएकोमा र पार्टीको कुरा जोडियो, पार्टी भनेर छुट्याइएकोमा तपाईँ हामीले अब पार्टीको हिसाबमा चाहिँ छुट्याएको छौँ जस्तो लाग्छ। अब कता कता उछिटेर गएर त्यहाँ नजिक नजिक र समस्या थियो र भयो भने अब मेरै घरको अगाडि एउटा कलपट बन्यो त्यही भन्यो भने चाहिँ आवश्यक थियो भनाइयो। त्यहाँ अब के चाहिँ यो अब रिङ रोडको कालो पत्रे आउने भएकोले त्यो हेमपाइप नभएको हुनाले, हेमपाइपबाट नहुने भएको हुनाले त्यो सौरे चौता किराँत चोकदेखि यसो वार्ड कार्यालय आउनेमा चाहिँ कलपट बनाएको हो। अब त तै वार्ड अध्यक्ष तैँले बनाइस् भन्नुभयो भने त्यो चाहिँ बनाएको हो। अब यसमा गल्ती भयो र के अरे सजाय हुन्छ भने भन्नुहोस्, म मन्जुर छु। अब अर्को कुरा, अब हाम्रो के भाइको कुरा यति नै होला मित्र, तपाईँको कुरा। अब मेनुका फैल ठाउँ ठाउँमा अथवा सङ्गम चोकमा पानी छैन, कसैले अलिकति 25,000 मात्रै पैसा छुट्याएछ, यसलाई अलिकति हेर्नुपर्छ कि भन्ने कुरा आयो। र यस्तो यो पानीले भिज्नेको यहाँ बसेर यस्तो काम गर्नेहरूको के काम हुन्छ भन्ने जिज्ञासा उठ्यो। कुरो अब महत्त्वपूर्ण छ। त्यो सङ्गम चोक एरियामा हामीले यो 25,000 मात्रै होइन मित्रहरू, एकछिन सुन्नु है अलिकति। हामीले सङ्गम चोकमा त्यो सिँचाइको लागि 3 लाखे मात्रै होइन, योभन्दा अगाडिदेखि पटक पटक लगाएको छौँ। त्यो 25,000 भनेको चाहिँ त्यहाँको कृषकहरूले त्यो पैसा तिर्दाखेरि कति लाग्छ एक वर्षमा भन्दाखेरि 50,000 उठ्छ भन्यो। 50,000 उठ्छ भन्दाखेरि आधी चाहिँ हामीले बिल तिर्दिन्छौँ उपभोक्ताको भनेर 25,000 दिएको। अब 25,000 दिँदा के भयो भने त्यो दर्ता नभएको कारण उहाँहरूले रकम निकासा गर्नु सक्नुभएको छैन। त्यसैले त्यहाँ हामीले सङ्गम चोकलाई त्यो नकारेको छैन। सङ्गम चोकलाई खाने पानीको लागि एकचोटि यहीँ हुनुहुन्छ हाम्रो प्रतिनिधि मित्र, उहाँले पनि त्यो जुन खानेपानी ट्याङ्कीको बारेमा लेख्नु भएको थियो होला। त्यो खानेपानी ट्याङ्कीले यस्तो काम गरेको छ, त्यो पानी कुनै बेला त्यहाँ केही काज क्रिया गर्नु पर्यो अथवा केही बिहा गर्नु पर्यो भने त्यहाँ पानी बोकेर सम्भव छैन। त्यो ट्याङ्कीमा जम्मा गर्छन्, त्यो ट्याङ्कीले पानी जुन कार्यक्रममा चाहिँ पुर्याइदिन्छ। त्यसले गर्दाखेरि त्यहाँ 3 लाखको कृषिको बारेमा छुट्याएको छ, ग्राभेलको बारेमा छुट्याएको छ, हेमपाइपको बारेमा छुट्याएको छ हाम्रो मेनुका ज्यूकोमा, र कृषि सामग्रीहरू पनि उहाँहरूको माग अनुसार ठाउँ ठाउँमा अवस्था अनुसार दिएको छौँ। यो कुरा उहाँको कुरालाई फेरि हामीले सम्मान गरेको छौँ। र यो भत्तेको बारेमा कुरा उठाउनु भयो, त्यो धेरै राम्रो कुरा हो। योभन्दा 15-20 दिन अगाडि ठुलो हावाहुरी आयो, त्यो हावाहुरीले यो भत्काइदियो। भत्काएर नगरपालिकामा हामीले जानकारी गरायौँ, इन्जिनियर पत्र र प्राविधिकहरू प्रशासक अधिकारीहरू सबै बोलाएर देखायौँ। अब उहाँहरूले यो पछाडि तपाईँको योजना बनाएर मर्मत गर्नुहोस् भन्ने उहाँहरूले सल्लाह दिनुभयो। अब त्यही अवस्थामा छौँ। अब यो नयाँ बजेटमा यसो अलिकति के छ मर्मत गर्नुपर्छ होला भन्ने कुरा। र अर्कोचोटि आउँदा बाइचान्स हामीले गर्नु भ्यायौँ भने तपाईँहरूलाई नभिज्ने स्थिति चाहिँ बनाइदिन्छौँ भन्ने कुरा जानकारी गराइयो। अब भाइ संयोग बैराली भाइ संजोग उहाँको चाहिँ के आयो भने प्रत्येक वर्षमा बजेट विनियोजन भएको कुरा डिजिटल किन गरिएन भन्ने कुरा आयो। अब यो केन्द्र कार्यालयमा पनि यस्तै छ, प्रदेश कार्यालयमा पनि यस्तै छ, तपाईँको नगरपालिकामा पनि यस्तै छ। वार्डमा डिजिटल त के, यहाँ फोटोकपी गर्ने चिज त राम्रो शुद्ध दिएको छैन सामान। अब डिजिटल चिज तरिकाले चल्ने कम्प्युटर डिजिटल तरिकाले गर्ने चल्ने चिज सामग्री नगरले दियो भने हामी परिपक्व हिसाबले गुडुङडुङ गराइहाल्छौँ नि। सामग्री पनि छैन, वार्डबाट किन्नु पाइँदैन। र भाइको सुझावलाई हामीले सम्मान साथ सम्मान गऱ्यौँ। यो अहिले टेक्निकली प्राविधिकको समयमा तपाईँको कुरालाई हामीले सम्मान गऱ्यौँ, त्यो राम्रो कुरा सुझाव मान्यौँ। अब त्यो विविध कुराहरूमा चाहिँ वार्ड नम्बर 9 को शिव 87 भनेर चाहिँ वार्ड नम्बर 9 शिव 87 भन्ने पेज छ, त्यहाँ चाहिँ खबर सबर यसो चाहिँ हेर्ने गरिदिनु मैले निवेदन गरेँ। अब अर्को सार्वजनिक किन भएन भयो। अब एउटा कुरा भाइको कुरा महत्त्वपूर्ण कुरा के आयो, हो झिलझिले वार्ड नम्बर 8 मा कुकुरले धेरै मान्छेले क्षति पुर्यायो भन्ने कुराहरू आयो।
अब यो कुरामा सबै सजग हुनुपर्छ। तपाईँ हामीले को मान्छे कहाँ पुगेको छौँ, को मान्छे कहाँ पुगेको छौँ, को मान्छे कहाँ पुगेको छौँ हुन्छ। अब कुकुर कहाँबाट कहाँ आउँछ, कुकुर कहाँबाट आउँछ, कोही बेला त्यो यो लाइनमा कुकुर देख्नै देखिँदैन, कोही दिन 8-9 वटा कुदेको देखिन्छ। यसलाई कन्ट्रोल गर्नुपर्छ, यसलाई जोस नगरले वार्डले नजर लाउनुपर्छ भन्ने कुरा चाहिँ सुझावको रूपमा यो हामीले सम्मान गऱ्यौँ। यो गर्नै पर्छ, त्यसको ठुलो क्षति हुन्छ एउटा मान्छेले टोक्ने बित्तिकै। हामीले बोर्डमा पनि हिजो अस्ति बोर्डको कुरामा पनि उठ्यो यो कुराहरू, झिलझिलेमा चाहिँ धेरै कुरा भयो र त्यहाँ टिमै लाग्यो। अब यहाँ यता कहीँ देखियो र त्यो यहीँ निकै बस्छ, 2-3 दिन बस्छ भन्ने कुरा बुझ्यो भने ल्याउन सकिन्छ। अब यहाँ अहिले कुद्दैछ, नगरको मान्छे बोलाइन्जेलमा त्यो कहाँ पुग्छ, त्यस्तो छ। त्यो कुरालाई हामीले जो सुझावको रूपमा लियौँ। शिवप्रावीको कुरा त्यहाँको अभिभावक गुनासो गरेर हिँड्छ, तपाईँहरूले विद्यार्थी धेरै कमजोरी, एकछिन हल्ला नगरौँ ल मित्र, को छ त्यहाँ हल्ला गर्ने? यहाँ महत्त्वपूर्ण कुरा उठेको छ। शिव प्राविमा 87 प्राविमा त्यो कुरा उठाउनु भयो। म यो कुरा चाहिँ मैले हिजो अस्ति बोर्डमा कुरा राखेँ। शिव 87 प्राविमा लगभग 25-26 जना कति थियो विद्यार्थी दौडिँदै थियो, तर नगर शिक्षामा शिक्षा प्रतिनिधि साथीहरूले, शिक्षा विषयगत समितिको प्रमुख, शिक्षा प्रमुख साथीहरूले बैठक बसेर उहाँहरूले के गर्नुभयो भने यो विद्यालय मर्च हुँदैछ, यो विद्यालय घटुवा हुँदैछ, यो विद्यालय स्तर उन्नति हुँदैछ भनेर नाम लेख्नुभन्दा 4-5 महिना अगाडि प्रचार प्रसारमा ल्यायो। अब त्यो कुरा तपाईँहरूले के लेख्नुपर्छ भने मैले बुझ्दा कुनै कुरो कमजोरी छ भने त्यसलाई बलियो बनाउनुको लागि भिटामिन खुवाउने कि त्यसलाई मार्नुको लागि त्योभन्दा अगाडि प्रचार गरिदिने। मैले स्कुलमा त्यो कुरा राखेँ। त्यो विद्यालय मर्दैछ, त्यो विद्यालय घट्दैछ भन्यो भने एकै तालमा 14 कि 12-13 जना विद्यार्थी घट्यो। त्यो चाहिँ कसले गरेको छ भने नगरको शिक्षाले वार्डको साथीहरूलाई र अरूले नराखी, त्यो विद्यालय प्रतिनिधि नराखी त्यो गरेकोले हुँदाखेरि त्यो सानसानो विद्यालय थोरै थोरै विद्यार्थी भएकोहरू घट्टा भएको कुरा भएको छ। मैले यो बोर्डमा कुरा उठाएको छु। त्यसले गर्दाखेरि तपाईँको कुरालाई हामीले सम्मान गऱ्यौँ। यो कुरा राम्रो कुरा हो। त्यहाँ अहिले विद्यार्थी छैन, त्यो घटुवामा गएको छ। मलाई लाग्छ 3 क्लाससम्ममा पछि कायम गर्छन् कि भन्ने कुरा हो। पछि परिस्थिति अनुकूल भएन भने हामी सबै बसेर त्यसलाई के गर्दा राम्रो हुन्छ त्यही गरौँ र शिक्षा लाइनमा तपाईँहरू बुद्धिजीवी सबै साथीहरूले मिडिया मार्फत विद्यालयलाई स्तर उन्नति गराउने काम चाहिँ लागिदिनुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र ज्येष्ठ नागरिकको कुरा आयो। ज्येष्ठ नागरिक हामीले योभन्दा अगाडि 85 जनादेखि 86 जना 87 जना हामीले दुईवटा बसमा यहाँ जम्मा गरेर हामीले पर यो के भन्छ यो बारा क्षेत्र, त्यो हाम्रो के अरे रत्न के भन्छ श्रम संस्कृति ठाउँ, बुढा सुब्बा 2-3 ठाउँ घुमाएर ल्याइयो। अब ज्येष्ठ नागरिकलाई जस एउटा टुरमा लाँदा उहाँहरूलाई गाइड गर्नु, उहाँहरूलाई त्यस हेरविचार गर्नु धेरै समस्या आउँदो रहेछ। र पनि 94 या 95 वर्ष यहाँ हाम्रो अधिकारिणी आमै के भन्छ हेमलालको आमा पनि जानुभएको थियो। उहाँ त 95 96 वर्ष कतिको हुनुहुन्छ, उहाँ त तगडा। उहाँहरूले नानी हो तपाईँहरूले यसो गरिदिनु भयो, यसमा हामी सबै खुसी छौँ भनेर उहाँहरूले कुरा राख्नुभयो। हामीलाई गाडीमै दुईवटा बसमा गाडीमै एकछिन रोकेर चियापान कार्यक्रम दमकमा अन्तर्क्रिया जस्तो गऱ्यौँ। सबै साथीहरूलाई सोध्यौँ, ज्येष्ठ नागरिकलाई सोध्यौँ, जानेहरूलाई तपाईँहरूको चित्त बुझ्यो बुझेन, अप्ठ्यारो भयो भएन, तपाईँहरूलाई राम्रो भयो भएन, भएन भने यसलाई स्थगित गर्नुपर्छ भन्दाखेरि सबै उहाँ जानेहरूले नानी यो सबैभन्दा राम्रो काम हो, अब हाम्रो अवस्था अन्तिम अवस्थामा हामी एकचोटि घुम्नु पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ भन्ने कुरा गरे। त्यस साथमा योपालि हामीले ज्येष्ठ नागरिकलाई मात्रै कति सम्मान गर्ने, ज्येष्ठ नागरिक र एकल महिलालाई पनि सम्मान गर्नुपर्छ भनेर हामीले एकल महिला र ज्येष्ठ नागरिक दुईटालाई मिसाएर लग्यौँ दुईटा गाडीमा। उहाँहरूसँग योपालि गइयो, घुमेर आयो। त्यतिखेर जनप्रतिनिधि साथीहरू कोही जानुभएको थिएन, म मात्रै गएको थिएँ। अब त्यो पैसाले उहाँहरूकै पैसाले लगेको, मलाई चाहिँ यसो के भन्छ यो रेखदेखको लागि गएको हो, मैले जान्न भन्दा पनि यी साथीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक साथीहरूले लगेको, राम्रो साथीले घुमेर आइयो। बेदिदी बाबा पनि जानुभएको थियो होला सायद योपालि, तर पर पहिरोले गयो भनेर चाहिँ त्यहाँ हामीले चाहिँ हिँड्नु लाएर त्यहाँ हैरान भइयो, रै पनि घुमेर आइयो, राम्रो भयो। अब ज्येष्ठ नागरिकलाई हामीले प्रत्येक साल, हामी यहाँ 4 वर्ष भयो योसँग, प्रत्येक साल ज्येष्ठ नागरिकलाई सम्मान गरेको छौँ। भोलि त ज्येष्ठ नागरिक चाहिँ तपाईँ हामी पनि पुग्छौँ, किनभने अब उहाँहरूले अरू केही काम गर्नु सक्नुहुन्न। ज्येष्ठ नागरिकहरूले पहिला गरेको कुरालाई हामीले सोचेर सम्मान गरेको काम हो। अब यो पालि पनि सायद हामीले ज्येष्ठ नागरिकलाई र एकल महिला र दृष्टिविहीन आँखा नदेख्ने साथीहरू दुई चारजना हुन्छ, उहाँहरूलाई पनि हामीले र बोली नआउने अपङ्ग साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँ बोलाएर तपाईँ हामी सबै भएर सम्मान गर्नुपर्छ होला। किनभने मान्छे जो तगडा छ, जो राम्रो छ, जो शिक्षित छ त्यसलाई मात्रै जहिले सम्मान गरेर हुँदैन। दृष्टिविहीनको पनि मूल्याङ्कन गर्नु पर्यो, भोलि नआउनेको पनि मूल्याङ्कन गर्नु पर्यो, अछ्यानमा हुने मान्छेको पनि मूल्याङ्कन गर्नु पर्यो, बोली न भनौँ न लठेप्रा भएर हिँडेको मान्छेको पनि बोली आउनु पर्यो। यो सालको बजेटमा चाहिँ हामीले त्यो कुराहरू राख्छौँ। अहिले नै तपाईँहरूलाई जानकारी गराएको, त्यो कुरा अशुद्ध हुन्छ, राम्रो हुँदैन भने तपाईँहरूलाई भन्दा हुन्छ। यो कुरा तपाईँलाई जानकारी गराइयो। अब वार्डबाट तपाईँले के के देख्ने चिज काम गर्नुभयो भन्ने कुरा बडो राम्रो कुरा उठाउनुभयो। म सन्जोग भाइलाई यसमा तपाईँलाई खोजी गर्नुभयो, बधाई पनि दिन चाहन्छु। हामीले सुरुवातमा झरना खोलामा अहिले गएर हेरौँ, 4 ठाउँ जाली बाँधेको छौँ, भालु खोला 1 ठाउँ बाँधेको छौँ पहिलोचोटि। र पहिलोचोटि हामीले तल नहरमा फलामे पुल बनाइदिएको छौँ र हाम्रो स्वास्थ्य दोस्रो होला। र तपाईँको ठाउँ ठाउँमा हामीले ग्राभेल र यस्तै यो 40 लाखको बजेट त हुन्छ, यस्तै ठाउँहरूमा हामीले कृषि सामग्रीहरूमा हामीले के चाहिँ वितरण गरेको छौँ। अब देखिने रूप चाहिँ झरना खोला र भालु खोला तटबन्धन त्यति छ र फलामे पुल एउटा छ, बाँकी कुरा कृषि लाइनमा लागेको छ। र दोस्रो वर्षमा स्वास्थ्य यहाँ हाम्रो छ के चाहिँ यहाँ मास्टर त्यहाँ सबैको बिराम आउँछ, त्यहाँ बिरामीलाई चेक जाँच गर्नुको लागि टहरा नभएको कारण र स्वास्थ्य जुन हस्पिटल चाहिँ सानो भएको कारणले हामीले त्यहाँ लगानी गरेर एउटा लामो भनौँ 22-25 को बनाएको थियौँ। र यो वार्डभित्र साथीभाइहरूको अथवा कर्मचारी साथीहरूको साधन राख्नुको लागि त्यहाँ बाहिर हामीले टहरा एउटा बनाएको छौँ। बाँकी कुरा भालुखोला तल्लोपट्टि 2 ठाउँ तारजाली लगाएको छौँ र झरना खोलाको नहरमुनि 2 ठाउँ तारजाली लगाइयो। त्यतिखेर अब पोहोरको कुरा आयो। पोहोरको कुरामा हामीले कालो पत्रे पोहोर परार पनि कालो पत्रे 20 लाख यो के अरे तपाईँको मिलन चोक अलिक तलतिर लालबहादुर लिङ्खिमको घरदेखि दिननाथ गौतमको घरसम्म दो बाटो छ, त्यहाँसम्म 20 लाख लायौँ परार है। र पोहोर यहाँ मात्र हाम्रो पूर्व सभासद आजको प्रमुख अतिथि तारा समयमा घरको अगाडिबाट तलतिर 20 लाखको योजना लगाएको, तर ढिलो ढिलो भएर यो पालि अस्ति मात्रै बनियो। यो हाम्रो पैसा हो, तर ठेक्का परेपछि त्यो ढिलो भएर बन्यो। र यो पोहोरको कुरा, पोहोर अब तपाईँको त्यहाँ हामीले कालो पत्र त गरेनौँ।
त्यही गरेर दुई चारवटा कता कता गरी स्कुलमा